समीर मैले सानैबाट देखेको मेरो एकदमै आज्ञाकारी भतिज हो। समीर जति बेला उसले 10औं वर्ष ट्रेनिङ लिएर बम्बईमा दुःख गर्दाखेरि उसको बुवा विराज भट्ट मसँग हामी भेट्दाखेरि हामी भिडियोहरू हेर्थ्यौँ क्या। उसले मलाई हेर भतिजले कति मेहनत गरिरहेछ, कति दुःख गरिरहेछ भनेर उसले मलाई देखाउँथ्यो। हामी भतिजसँग त्यति नजिक छौँ र म एकदमै खुसी छु। मेरो भतिजको अर्को फिल्म आउँदैछ बलिदान, र त्यो चलचित्र पनि धेरै दर्शकले मन पराउनुहुन्छ भन्ने मलाई आशा पनि छ र पक्कै पनि मन पराउनुहुन्छ।
कुनै जमानामा विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना लगायतको तपाईँहरूको जति पनि टिम हुनुहुन्थ्यो नि, तपाईँहरू असाध्यै धेरै मिलेको देखिन्थ्यौँ हामीले चलचित्रमा। अब अहिलेसम्म पनि तपाईँहरूको दोस्ती चाहिँ त्यस्तै होला कि नहोला भन्नेमा चाहिँ दर्शकहरू एकदमै कन्फ्युज हुनुहुन्छ क्या। त्यस्तै छ तपाईँहरूको सम्बन्ध जस्तो हामीले चलचित्रमा देखेका थियौँ?
एकदम एकदम हाम्रो सम्बन्ध एकदम नजिक छ। हामी भेट्दा एकदम सबैजनासँग नजिक छ। फोनमा पनि कुरा हुन्छ, हाम्रो कुराकानी हुन्छ, घर भिजिट हुन्छ, कहिले म जान्छु, कहिले मेरो मित्रहरू म कहाँ आइरहेको हुन्छ, मेरो आमालाई भेट्न आइरहेको हुन्छ। यो मेरो क्षेत्र जहाँ मलाई यति धेरै नाम पाएँ, यो मेरो कर्मथलोमा म फेरि प्रवेश गर्ने भनेर काममा लागेको छु। मतलब स्क्रिप्टमा हामी बसिरहेछौँ।
जस्तो हामीले चाहिँ के हल्ला सुनेका थियौँ भने अब निखिल उप्रेतीको टिमले अहिले चलचित्र बनाउँदै हुनुहुन्छ, त्यो चलचित्रमा तपाईँ पनि हुनुहुन्छ भनेर भन्ने पनि गाई गाई गुई हल्ला सुनेका थियौँ। यो चाहिँ कतिको सत्य हो दाइ?
निखिल मेरो मित्र, हामीले सुरुवाती दिनमा हामीले धेरै काम गऱ्यौँ। त्यहाँमाथि पछि सञ्चिता त मेरो गुड लक होइन, उसले माया नमार मेरो गुड लक हो।
माया नमारामा।
उनीहरूले त्यो फिल्ममा म भए पनि नभए पनि मेरो मन, मेरो मस्तिष्क त्यो फिल्ममा छ र त्यो चलचित्र धेरै सक्सेस पनि हुन्छ जस्तो मलाई लाग्छ। म त्यो चलचित्रभित्र नभए पनि म बाहिर काहीँ न काहीँ म त्यो चलचित्रमा जोडिएको छु।
ओके, अब तपाईँले पनि निर्माण गर्दै हुनुहुन्छ यो अर्थमा, त्यसरी बुझ्नु पऱ्यो चलचित्र।
मैले त अब सुरुवाती दिनमा सायद नेपालमा पहिलो निर्माण गरेर आउने मै होला। सुरुवाती उसमा 3टा चलचित्र निर्माण गरिसकेको छु। अब फेरि एउटा चलचित्र चाहिँ अब आफै कमब्याक गर्ने गरेर लाग्न सक्छ एक वर्ष होइन।
ओके, अब जस्तो अहिले दर्शकको के पनि प्रश्न हुन्छ भने कुनै जमानामा विराज भट्ट, निखिल उप्रेती, रमित ढुङ्गाना लगायतको तपाईँहरूको जति पनि टिम हुनुहुन्थ्यो नि, तपाईँहरू असाध्यै धेरै मिलेको देखिन्थ्यौँ हामीले चलचित्रमा। अब अहिलेसम्म पनि तपाईँहरूको दोस्ती चाहिँ त्यस्तै होला कि नहोला भन्नेमा चाहिँ दर्शकहरू एकदमै कन्फ्युज हुनुहुन्छ क्या। त्यस्तै छ तपाईँहरूको सम्बन्ध जस्तो हामीले चलचित्रमा देखेका थियौँ?
एकदम एकदम हाम्रो सम्बन्ध एकदम नजिक छ। हामी भेट्दा एकदम सबैजनासँग नजिक छ। फोनमा पनि कुरा हुन्छ, हाम्रो कुराकानी हुन्छ, घर भिजिट हुन्छ, कहिले म जान्छु, कहिले मेरो मित्रहरू म कहाँ आइरहेको हुन्छ, मेरो आमालाई भेट्न आइरहेको हुन्छ। हामी बिचमा जस्तो पहिला थियो अहिले पनि हामी बिचमा त्यस्तै छ।
ओके, तपाईँ अलिक बढी मिल्ने चाहिँ कोसँग?
जस्तो अब मेरो आदर, मेरो गुरुदेव महानायक राजेश हमाल दाई, अब मेरो गुरुदेव, उहाँसँग म सायद रमित ढुङ्गाना हुन्न थिएँ होला, उहाँले यदि मलाई यो हिरो हुन्छ भनेर नचिनाएको भए होइन, उहाँसँग त म आशीर्वाद लिन गइरहेको हुन्छु। म सबैसँग मिलिरहेको हुन्छु, मेरो सहकर्मीहरू जति पनि छन् म मिलिरहेको हुन्छु, भेटघाट पनि भइरहेको हुन्छ, फोनमा कुरा पनि भइरहेको हुन्छ।
ओके, अब विराज भट्टका छोरा समीर भट्टको चर्चा चलचित्र क्षेत्रमा असाध्यै धेरै छ। अब उहाँले खेल्नुभएको एउटा चलचित्र त ब्लकबस्टर भइसकेको छ, अर्को चलचित्र दसैँमा रिलिज हुँदैछ, त्यो चलचित्र हो बलिदान। कतिको एक्साइटेड हुनुहुन्छ अथवा तपाईँको आशीर्वाद कतिको छ उहाँलाई?
जति विराज खुसी भयो होला, भयो नि, ऊभन्दा माथि त भन्दिनँ, ऊभन्दा कम पनि म भन्दिनँ, बराबर म पनि खुसी भएको छु। समीर मैले सानैबाट देखेको मेरो एकदमै आज्ञाकारी भतिज हो समीर। समीर जति बेला उसले 10औं वर्ष ट्रेनिङ लिएर बम्बईमा दुःख गर्दाखेरि उसको बुवा विराज भट्ट मसँग हामी भेट्दाखेरि हामी भिडियोहरू हेर्थ्यौँ क्या।
हजुर
उसले मलाई हेर भतिजले कति मेहनत गरिरहेछ, कति दुःख गरिरहेछ भनेर उसले मलाई देखाउँथ्यो। हामी भतिजसँग त्यति नजिक छौँ र म एकदमै खुसी छु।
हजुर।
मेरो भतिजको अर्को फिल्म आउँदैछ बलिदान, र त्यो चलचित्र पनि धेरै दर्शकले मन पराउनुहुन्छ भन्ने मलाई आशा पनि छ र पक्कै पनि मन पराउनुहुन्छ।
ओके, अब पुरानो पुरानो कलाकारहरू एकदमै धेरै फर्किँदै हुनुहुन्छ। अब तपाईँले त योभन्दा अगाडि पनि चलचित्र निर्माण गरिसक्नु भएको छ। यो कलाकारहरूको कमब्याक हुनु चाहिँ चलचित्र क्षेत्रको लागि कतिको फलदायी होला अथवा लाभदायी होला, अथवा नयाँ आउने पुस्ताहरूले चाहिँ तपाईँहरूले गर्नुभएको जस्तो त्यो जुन एउटा ठाउँ बनाउनु भएको थियो त्यो ठाउँ चाहिँ बनाउन नसक्नु भएको हो कि भन्ने पनि छ दर्शकहरूको बुझाइ, यही नै हो?
होइन अब हामीले अहिले तपाईँले जो मेरो मित्रहरूको नाम लिनुभयो, हामी एकदम सहकर्मीहरू कस्तो थियो भने एकदम मिल्थ्यौँ हामी। विभिन्न फिल्ममा हामी हेर्नुभयो होला, चार चारजना हिरो पनि सँगै गरिरहेछौँ, तिन तिनजना मल्टी स्टारर मुभीहरू हामी धेरै गर्थ्यौँ कि हामी मिल्थ्यौँ पनि। र मल्टी स्टारर मुभीहरू हेर्न दर्शकहरू एकदमै इच्छुक पनि हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, फिल्महरू सक्सेस पनि हुन्थ्यो। अहिले मैले के देखाएको छु भने मल्टी स्टारर कलाकारहरू सायद एक अर्कासँग खेल्न डराइरहेको हो कि होइन, यो चिज चाहिँ अलिकति कमजोरी मैले देखाएको छु। सबैजना मिलेर चलचित्र त दर्शकहरूको इच्छा अनुरूप न दर्शकहरूले मन पराउने हो नि, उहाँहरूको इच्छालाई अहिलेको सुपरस्टार भाइहरू सबैजना एउटै चलचित्रमा पनि हेर्न इच्छुक छन् नि त, दर्शकको लागि चाहिँ काम गरिदिनु पऱ्यो कि।
तपाईँहरूले त कुनै दिन त एकै ठाउँमा 4-5वटासम्म सुटिङ गरेको अनुभव तपाईँहरूसँग छ है?
हजुर, मैले 5वटासम्म गरेको छु एकै दिनमा।
ओहो, एकै दिनमा? ओ my God. त्यस्तो दिन सायद अब पक्कै पनि फर्केला, आउँछ।
आउँछ, किन नआउनु, आउँछ आउँछ।
एकदमै माया लाग्छ है दाइ चलचित्र क्षेत्रको?
अथाह अथाह माया लाग्छ।
अब सायद तपाईँको नयाँ चलचित्र आयो भने चाहिँ कोसँग तपाईँ स्क्रिन सेयर गर्नुहुन्छ अथवा केही त होला नि प्लानिङ?
अब अहिलेसम्म त यस्तो कोसँग गर्ने के गर्ने भन्ने छैन, एउटा बिस्तारै हामी बनाइरहेछौँ। मेरो दाई अमित दाईले लेखिरहनु भएको छ, उहाँले अब के गर्नुहुन्छ के लेख्नुहुन्छ होइन, पछि हामी दाजुभाइ बसेर त्यो सबै कसलाई राख्ने कसलाई नराख्ने यो चाहिँ हुन्छ।
हजुर, ओके, हुन्छ। अब हामी चिया सङ्गीततर्फै फर्किन्छौँ। एकछिनमा दाइले चिया टेस्ट गर्नुहुन्छ, त्यस पश्चात चियाको टेस्ट कस्तो रहेको छ त्यो पनि तपाईँले भन्नुहुनेछ भन्दै सँगै बसेर खान्छौँ।
हामी सँगै बसेर सबैजनाले टेस्ट गर्नुपर्छ।
ओके, अन्तिममा दाइ अब तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, रमित ढुङ्गाना भनेर भनिसके पश्चात अब धेरै गीतहरू चर्चामा छन्, माया नमारा ब्लकबस्टर फिल्म होइन, तपाईँको ब्यानरमा बनेको पहिलो चलचित्र असाध्यै धेरै दर्शकले रुचाउनु भएको थियो। सो के भन्नुहुन्छ अडियन्सलाई?
धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि अब हाम्रो मैले फिल्म नखेलेको यत्रो वर्ष हुँदाखेरि पनि मलाई माया गरिरहनु भएको छ। तपाईँहरूको मायाले नै म बाँचिरहेको छु, खुसी लाग्छ। टिकटकमा पनि मेरै गीतहरू धेरै चलिरहेको पाएको छु म, धेरैजनाले त्यसलाई चाहिँ भिडियो बनाइरहनु भएको छ, माया दिइरहनु भएको छ। यस्तै माया पाइरहन्छु भन्ने आशा छ। म पक्कै पनि फर्किनेछु, चाँडै नै फर्किन्छु। तपाईँहरूको रमित ढुङ्गाना जस्तो पहिला तपाईँहरूले हेर्नु रुचाउनु भएको थियो, त्यसै गरेर आउने कोसिसमा छु म। र मैले आमामा क्यान्सर देखियो, कोरोनल क्यान्सर जुन आन्द्रामा देखिन्छ, त्यो देखेपछि आमालाई म अमेरिका ट्रिटमेन्टको लागि लिएर गएको थिएँ। त्यहाँ 2-3 महिना जति आमालाई ट्रिटमेन्ट गर्ने टाइम लाग्यो। त्यसपछि फेरि आमालाई ल्याएर रेस्ट गराउनु पऱ्यो। धेरै आमासँगै चाहिँ नि बसिरहनु पर्ने यो यी कारणले गर्दाखेरि कतै पनि जान पाइएन।
हजुर, ओके।
यी नै हो कारण चाहिँ।
अहिले कस्तो छ आमालाई?
अहिले आमालाई ठिक छ। त्यो फर्स्ट स्टेजको क्यान्सर थियो, त्यो चाहिँ रोबोटिक सर्जरीबाट चाहिँ त्यसलाई चाहिँ सक्सेस भयो आमाको।
अब अहिले धेरै कलाकारहरू फिल्म क्षेत्रमा ब्याक हुँदै हुनुहुन्छ। तपाईँले पनि गत वर्ष चलचित्र बनाउनु भयो, चलचित्रको पनि राम्रै सफलता हातमा पार्नुभयो होइन। अब यो वर्ष 82 सालमा चाहिँ तपाईँलाई हामीले चलचित्रमा देख्न पाउँछौँ कि पाउँदैनौँ?
तयारी हामी तयारीमा छौँ, हामी स्क्रिप्टमा पनि छौँ।
हजुर हजुर।
मैले मेरो यो आजको दिनभन्दा अगाडि मैले करिब सयौँ चलचित्रमा काम गर्ने मौका पाएँ। पहिलो फिल्म हामीले निर्माण गरेका थियौँ हाम्रो घरबाट, माया नमार। त्यसपछि सयौँ चलचित्रपछि मैले भगवान् गौतम बुद्ध हाम्रै देशमा जन्मेको हो भनेर प्रमाणित सहितको एउटा चलचित्र बनाएको थिएँ, बुद्ध बोर्न इन नेपाल।
ल त्यसलाई जाउँ न।
त्यसपछि मैले समाजमा घटिएको एसिडले के के भएको छ, हाम्रो देशमा 33 जनामाथि एसिड आक्रमण भएको छ, ती आक्रमण गर्नुहुन्न, एसिड जस्तो चिज चाहिँ एउटा कुनै पनि केटा होस् या केटीलाई सानो रिसको झोकमा फाल्नुहुन्न, यो एसिड भन्ने ब्यान्ड गर्नुपर्छ भन्ने किसिमको सन्देशमूलक चलचित्र बनाएको थिएँ।
हजुर।
तर त्यो चलचित्रमा विभिन्न कारणवश त्यो बोयकट, नेपालमा पहिलो पटक बोयकट भएको चलचित्र नमेटिने घाउ रह्यो। अब चाहिँ म राष्ट्रिय चलचित्र या राष्ट्रको चलचित्र या राष्ट्रलाई प्रोत्साहन गर्ने गौतम बुद्ध जस्तो, बुद्ध बोर्न इन नेपाल जस्तो।